साथीहरू नमस्कार, आज फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु। यो फर्पिंग बजार हो अनि दक्षिणकालीको फर्पिंग बजार। तल्लो बाटो भन्नुभयो हाम्रो ट्राफिक प्रहरीले। म तल्लो बाटो भनेको उता सिस्नेरीको बाटो रहेछ, तर म त माथिको बाटो भनेर फाखेलको बाटोतिरबाट गएँ। यहाँ उहाँले चाहिँ तल्लो बाटो जानु होला भन्नुभएको थियो। मैले चाहिँ उहाँलाई सोध्ने सोध्न छ, तर उहाँले चाहिँ तल्लो बाटो भनेको म त यता लेफ्टतिर गयो भने चाहिँ सिस्नेरीको बाटो जान्छ, अनि यो राइटतिर जाँदा चाहिँ सिधा त दक्षिणकालीको बाटो भयो र फर्पिंग बजार भयो। यो चाहिँ राइटतिर लाग्दाखेरि चाहिँ फाखेलको बाटो भयो। फाखेल बाटो भएर हामी कुलेखानी ड्याममा निस्किन्छौँ है त। यो बाटो गएको, यो बाटो साह्रै खराबी रहेछ। अहिले बाटो तपाईँले राम्रोसित हेर्नुभयो भने थाहा हुन्छ। अनि यो मिति यो 2024 सालको हैन, सन् 2024 सालको हो यो, 81 भनौँ न बर्सातको टाइम हो। यो चाहिँ म श्रावण महिनामा हिँडिरहेको छु, 81को श्रावण महिनामा। त्यसैले यो एकदमै बाटो चाहिँ खत्तम रहेछ, एकदमै दुःख पाइयो यो बाटो। सो तपाईँले बर्सातमा यो महिनामा सायद भदौ असोजतिर यो बाटो नहिँड्नु भए पनि हुन्छ मलाई लाग्छ। असोज दसैँभन्दा अगाडिसम्म होइन, दसैँ पछाडि भयो भने अलिकति ठिकै होला। तर दसैँ पछाडि पनि यो बन्नेवाला त छैन, तर मतलब धुलो उठ्छ तर ढिलो हुँदैन दसैँ पछाडि। सो यो बाटो एकदमै मैले चाहिँ नराम्रोसित दुःख पाएँ पटक। यो फाखेलको बाटो राम्रो थियो, म प्रायः यताबाट हिँड्थेँ। यता बरु चन्द्रागिरीको बाटो, के अरे माता तीर्थको बाटो हिँड्ने भए राम्रो हुन्थ्यो होला। सिस्नेरीको बाटो राम्रो थियो भनेर उहाँ ट्राफिकले भन्नुभएको थियो। तर यो बाटो यहाँदेखि नै सुरु भएको छ। हेर्नुहोस् त, यस्तो अथवा बिचमा अलिअलि चाहिँ कतै कतै चाहिँ पिच त बनिएको छ, तर कस्तो भने त्यो आधी आधी होइन, थोरै थोरै बनिएको छ। 4-5 किलोमिटरको चाहिँ बनिएको छ, तर पुरै कुलेखानी ड्यामसम्म नै बाटो खत्तम छ। कहीँ कहीँ अलिअलि ढलान छ, त्यति हो, नत्र यो बाटो चाहिँ अहिले हिँड्दै नहिँड्दा पनि हुन्छ। बाइकवालाहरू त प्लिज नजानु होला, गाडीवाला पनि पुरा स्लिप खाँदो रहेछ होइन, सुर्रै स्लिप खाने रहेछ। यो अगाडि गएको टाटा सुमो पनि स्लिप खाएर झन्डै तल खसेन होइन, पछाडिपट्टि थियो। मैले भिडियो चाहिँ बनाउनु पाएन उहाँको, उहाँहरू पछाडि हुनुहुन्थ्यो। सो एकदमै डरलाग्दो। अनि अर्को उताबाट आएको गाडी पनि अहिले एकछिनमा देखिन्छ, त्यो गाडी पनि खत्तम छ। यो बाटो चाहिँ एकदमै फर्पिंग फाखेल कुलेखानी हो यो बाटो। अनि तर जे होस् यो बाटो चाहिँ अहिले नहिँड्नु होला भन्ने मेरो सजेसन है। अर्को बाटो हिँड्नुहोस् बरु, जुनसुकै लामो बाटो बनाएर हिँड्नुहोस्। यता माता तीर्थको बाटो, चन्द्रागिरीको बाटो छ, तपाईँ टिका भैरवको बाटो छ हेटौँडा जानलाई होइन। अनि कुलेखानी निस्किनलाई चाहिँ छैन, तर कुलेखानी ड्याम पछि चाहिँ फेरि दामी बाटो छ, एकदमै दामी बाटो छ। कुलेखानी ड्यामदेखि हेटौँडासम्म चाहिँ तपाईँले एकदमै राम्रो बाटो पाउनुहुन्छ। तर त्यो भएर त्यसको लागि चाहिँ तपाईँले यो बाटो फाखेलको बाटोलाई स्किप गर्नको लागि तपाईँ चन्द्रागिरी वा तपाईँ माता तीर्थ होइन, वा तपाईँ सिस्नेरीको बाटो, यो तिनवटा बाटो छ, यसलाई स्किप गर्ने। यसलाई स्किप गरेर तपाईँ ड्याम निस्किन सक्नुहुन्छ होइन, त्यो तिनवटा बाटो प्रयोग गरेर। सो यो बाटो नहिँड्नु होला भनेर म सजेस्ट गरेँ है। तर भ्यू अनि ऊ चाहिँ एकदमै राम्रो छ। अनि मान्छेहरू कति ठाउँमा होइन गाह्रो पनि थियो, मान्छेहरू आइराखेको गइराखेको त थियो, हिँडेको त कति बिचबिचमा चाहिँ पिचहरू पनि थियो, राम्रो थियो। हेर्दै जाऊँ अन्तिमसम्म तपाईँले भिडियोमा। क्लियरली मैले त्यति फास्ट पनि गरेको छैन, अनि सरासर नै मैले यो भिडियोलाई भनौँ न खिचेको छु। अनि तपाईँले बाटोको जानकारी राम्रोसित, अनि ठाउँ ठाउँमा यो बनाउँदै चाहिँ छ होइन, तर ठाउँ ठाउँमा फेरि पहिरो पनि धेरै खसेको छ है। कति ठाउँमा चाहिँ मैले एक दुई ठाउँमा चाहिँ एकदमै स्पिड कुदाउनु पर्यो, किनभने त्यहाँ चाहिँ ढुङ्गा खसिराखेको थियो। मैले तपाईँ एकछिनमा म देखाउँछु अहिले होइन। फर्पिङदेखि कुलेखानीको फाखेलको बाटो हो यो अहिले। अनि भर्खर म दक्षिणकालीबाट फर्पिङबाट लगभग 3-4 किलोमिटर यता माथि आइपुगेँ, 3-4 किलोमिटर जति आइपुग्यो होला। सो यो बाटो हेरौँ है त, लगभग दुःखदायी अवस्था भन्नुपर्छ होला है।
ल यता भिडियो पुरा मेरो प्यारो साथीहरू, तपाईँहरूले भिडियो हेर्नुहुन्छ, साँच्चीकै मेरो भिडियो हेरेर साँच्चीकै तपाईँले सपोर्ट गरिराख्नु भएको छ। तर कतिजनाले चाहिँ मेरो भिडियोलाई लाइक अनि कमेन्टहरू पनि गर्नुभएको छ होइन, तर धेरैले कमेन्टहरू लाइकहरू गरेको छैन, हुनुहुन्न। अनि तपाईँहरूले लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस् होइन। हेरेको धेरै छ, 1.5-2 लाखले मेरो भिडियो हेरेको छ अरू भिडियोहरू होइन, तर सब्सक्राइबर चाहिँ एकदमै थोरै छ। अनि मेरो चाहिँ सब्सक्राइबर कमसेकम 1000 क्रस गर्ने योजना छ। यो भिडियोमा तपाईँहरूले हेरेर सब्सक्राइब पनि गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला यस्तै भिडियोहरू अझै। अनि अहिले यो पछि म चाँडै नै काठमाडौँदेखि भनौँ न बल्खुदेखि फर्पिङसम्म म चाहिँ फेरि बाटो क्या फ्यान्टास्टिक बाटो छ, त्यो पनि म तपाईँलाई भिडियो यो पछि हाल्नेछु, तपाईँ के अरे यो पछि सेयर गर्नेछु यो भिडियो पछि। र अनि फेरि त्यहाँ ड्यामबाट, कुलेखानी ड्यामबाट हेटौँडासम्मको पनि बाटो एकदमै राम्रो छ, त्यो बाटो पनि होइन, अनि एकदमै राम्रो छ। अनि मतलब पिच भइसकेको छ सबैतिर, सो त्यहाँ राम्रो छ। तर जस अब भत्किने त्यस्तो भन्दाखेरि पनि त्यहाँ चाहिँ पहिरो चाहिँ एक दुई ठाउँमा चाहिँ एकदमै डेन्जर तरिकाले खस्ने खालको, ढुङ्गा खस्ने खालको छ यो बाटोमा। तैपनि यो बाटो चाहिँ सुरक्षित चाहिँ सुरक्षित छ है। यो जस्तो सिस्नेरीको बाटो अलिकति अझै मलाई डेन्जर लाग्छ होइन। अनि उता टिका भैरवको बाटो त झन् मलाई एकदमै डरलाग्दो लाग्यो मलाई होइन। अनि यता चन्द्रागिरीको बाटो पनि एकदमै डरलाग्दो छ। अनि माता तीर्थको बाटो पनि यो 3-4 किलोमिटर हो, त्यसपछि चाहिँ फेरि सुरक्षित नै छ, योभन्दा अझै सुरक्षित लाग्छ मलाई माता तीर्थको बाटो चाहिँ। र सर्ट पनि छ, अर्को नजिक पनि छ। अर्को भिडियोमा मैले तपाईँलाई त्यो माता तीर्थको बाटोको पनि जानकारी दिनेछु। अनि आज रुगा लागेको छ, अनि यो भिडियो बनाउँदै गर्दा पनि रुगाले सताइरहेको छ, पानीले भिजेर होला। अनि तपाईँहरू पनि पानीले नभिज्नु होला, अहिलेको पानीहरू स्वस्थकर छैन। सकेसम्म भिज्न एकदमै बाध्यकारी भएको अवस्था बाहेक भनौँ होइन, नत्र अब हामी त काममै गर्नु पर्यो, भिज्नै पर्यो होइन। खेती किसानी गर्नेहरूले भिज्नै पर्यो होइन, काम गर्ने, बिजनेस गर्ने, व्यापार गर्ने, पठाउ गर्ने धेरैले त पानीमै रुझेर काम गर्नुपर्छ। तर पनि सुरक्षित रहनुहोला अनि स्वस्थकर रहनुहोला, तातो पानी पिउनुहोला, स्वास्थ्यको लागि राम्रो हुन्छ। सो यो पनि एउटा मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई सजेसन। अनि बाटो चाहिँ यहाँ एउटा पनि कहीँ पनि होइन यस्तो राम्रो अलिकति आइदियोस् न जस्तो लाग्ने गरी हिँड्नु पऱ्यो यो पटकको बाटो। अलिकति अगाडि गएर चाहिँ पिच गरेको बाटो छ, केही पिच गरेको बाटो छ, धेरै चाहिँ छैन। अलि मलाई लाग्छ 4-5 किलोमिटर पछि चाहिँ पिच गरेको बाटो आउँछ। त्यो पिच गरेको बाटो चाहिँ फेरि मजाको छ, तर जुन बाटो त्यो यो कच्ची बाटोहरू जति छ नि, पानी पर्दा चाहिँ समस्या छ है यो बाटो। नत्र कति ठाउँहरूमा फेरि ग्राभल गरेर पिच गर्न मात्र बाँकी भएको पनि ठाउँ छ 3-4 किलोमिटर त। अनि यो पनि त्यही अवस्थाको बाटो हो, यहाँ पनि पिच गर्नलाई बाँकी रहेको बाटो हो। तर पनि यो के अहिले चाहिँ यो पानी पर्दाखेरि चाहिँ प्लिज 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 यो बाटो एभोइड गर्नुहोला, स्किप गर्नुहोला। अर्को बाटोहरू छ हेटौँडा जानको लागि, सो अर्को बाटोहरू प्रयोग गर्नुहोला। हामी यसमा हेर्दै जाउँ अलिकति अगाडिसम्म, थोरै राम्रो छ अहिले यो। यो पछि अलिकति माथि गइसकेपछि पिच बाटो पनि आउँछ। यता घुमेँ, उता नजिकको बाटो पनि थियो, अनि त्यो बाटो नगइकन यो बाटो आएँ म, मलाई तर म त्यो बाटो गएको छैन। अनि त्यसैले हेर्दै जाउँ न त। तैपनि यो बाटो हल्का कहीँ कहीँ मात्र यस्तो छ, थोरै ढलान छ, नत्र त खत्तम छ यस्तै। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त बाटो, यो पनि बाटो हो र जस्तो लाग्ने गरी बाटो बिग्रिएको छ। अनि पानीले गर्दाखेरि विशेष गरी पानीमा त हिँड्नै नसक्ने अवस्था छ। हेर्नु खाल्टो खाल्टो एकछिन, ल हेर्नु पानी यस्तो हिलो होइन, यहाँ त त्यति प्रब्लम छैन। अझै अगाडि गइसकेपछि त हेरि नसक्नु छ, हिँडी नसक्नु यो। ल यस्तो छ बाटो, ल हेर्नु, ल हेर्नु, खत्तम छ बाटो। अहिले यो बाटो बन्नेवाला छैन। सो बर्सातको टाइम चाहिँ यो बाटोलाई स्किप नै गर्नु होला, नहिँड्नु होला। सेफ्टी त छ यो बाटो होइन, एक दुई ठाउँमा हो पहिरो खस्ने डर, पहिरोले लाग्ने डर, नत्र धेरै ठाउँमा छैन। यहाँ चाहिँ पहिरो खसे पनि ल्यान्डस्लाइड भए पनि हेर्नु त बाटो यस्तै हो, सबै यस्तै हो बाटो लगभग। कुना बल्ल यहाँ आइपुग्यो। अब यहाँ बाटो लेफ्ट राख्छ, यहाँ राइट लाग्यो भने चाहिँ त्यो ठुलो बुद्धको मूर्ति कता माथि के खेल एउटा ठुलो चौरमा जाने बाटो हो त्यो। अनि आजकल त्यो टिकटकमा अनि भाइरल भएको ठाउँ हो, त्यता जाने बाटो हो राइट। र यहाँदेखि अब अलिकति पिच छ, मजाको पिच छ। यो मैले यसलाई अलिक फास्ट गरेको छु। पिच छ मजाको, धेरै छैन फेरि यो, लगभग 5-7 किलोमिटर छ, 5-6 किलोमिटर छ होला, त्यति पनि छैन कि मैले हेरिनँ, तर जस 5-6 किलोमिटर चाहिँ यो बाटो नै छ, पिच छ। माथि भन्ज्याङसम्म भनौँ न, भन्ज्याङ भन्छ नि, भन्ज्याङ छ नि, भन्ज्याङसम्म चाहिँ बाटो राम्रो छ। अब यस्तै छ पिच है, राम्रो छ बाटो, यहाँ चाहिँ राम्रो छ भनौँ न, यो धेरै छैन। त्यसपछि त फेरि दिक्क लाग्दो बाटो, एकदम यति स्लो पुगेँ कि म यसपालि यो पनि यहाँ खस्न लागेको रहेछ यो। ल हेर्नु त, बाटो त राम्रो बनाएको छ यो, तर यो पनि अब एउटा बर्सात मात्र टिक्ने खालको जस्तो लाग्छ। पिच पनि यति पातलो पिच छ कि यो। धेरै बाटो ठाउँ ठाउँमा यसरी पहिरो, सानो सानो पहिरोहरू गएको छ, जो चाहिँ एकदम ऊ छैन, डरलाग्दो छैन भनौँ न। अनि कति ठाउँमा चाहिँ एकदमै डर लाग्छ। एकछिनमा म देखाउँछु, ढुङ्गा नै पुरै खसिरहेको थियो होइन, मैले एकदम कुदाएँ, मैले कुदाउँदा लागेको भए यहाँ होइन, योभन्दा अझै माथि होला। यहाँ चाहिँ पिच छ, राम्रै छ। यहाँबाट माथि एउटा भन्ज्याङ आउँछ, त्यो पछि चाहिँ त्यहाँनिर एक ठाउँमा चाहिँ एकदम ढुङ्गा खस्ने खालको ठाउँहरू रहेछ। यहाँदेखि माथि भन्ज्याङसम्म चाहिँ राम्रो छ बाटो। र भन्ज्याङपछि फेरि यसरी थोरै थोरै खसेको पनि छ है, खसेको छ यहाँ। अनि त्यो चाहिँ खास डेन्जर छैन, तैपनि अब भन्नु नि होइन, खसिहाल्यो लागिहाल्यो भने त हामी मोटरसाइकल त लडिहाल्छ नि होइन। सो केयरफुल्ली हिँड्नुभयो भने त ठिकै होला, तर पनि यो बाटो मैले चाहिँ बर्सातको बेलामा चाहिँ जानुलाई चाहिँ रिकमेन्डेसन गर्न मन लागेन यो बाटो चाहिँ। अब आउँछ होला सायद, यो अब आउँछ ढुङ्गा खस्ने ठाउँ। पछि उकालो आउँछ होइन त, त्यहाँबाट हो। पछि ढुङ्गा खसेको त देखिन्न होला, देखिन्छ कि यसरी पहिरो गइरहेछ होइन। कति ठाउँहरूमा बाटो चाहिँ बन्द जे होस् भएको छैन। यो ठाउँ चाहिँ पुरै झरेको छ, धेरै ठाउँमा झरेको छ पहिरोहरू। यहाँ पनि पहिरो गरेको रहेछ भनौँ न। यहाँबाट अलि माथि गएपछि त यहाँ हो सबैभन्दा डरलाग्दो ठाउँ चाहिँ। यहाँको सबैभन्दा डरलाग्दो यो बाटोको, फाखेलको बाटोको सबैभन्दा डरलाग्दो पत्थर खस्ने, ढुङ्गाले लाग्न सक्ने सम्भावित डरलाग्दो ठाउँ चाहिँ यहीँ हो। अब यहाँ लेफ्ट लागेपछि होइन, यो उकालो ढलानको बाटो आयो। अब यो यहाँ यो ठाउँमा मैले यो ठाउँमा स्पिड कुदाएको छु प्रियहरू, स्पिड कुदाएको छु। हेर्नु त यहाँ खसिरहेको थियो कि, ए मैले पछाडि पछाडि यहाँ हेर्नु त, ल ल ल, हो यो चाहिँ एउटा दुईवटा ढुङ्गाहरू, कालो ढुङ्गा, सानोतिनो, धेरै ठुलो त आएको छैन, मैले त्यो भएर कुदाएको हल्का, यति हो। फेरि यसपछि फेरि छैन होइन। अब राम्रो माथि भन्ज्याङसम्म, माथि भन्ज्याङ आउँछ, भन्ज्याङसम्म राम्रो बाटो छ, यस्तै पिच बाटो। यो साह्रै मनपर्ने ठाउँ, यहाँबाट काठमाडौँको सबै भ्यू देखिन्छ। तर आज चाहिँ पुरै बादल लागेको छ, बादलै भन्छ होला होइन, यो बादल लागेको छ। यहाँबाट चाहिँ काठमाडौँको भ्यू देखिन्छ पुरै। मैले देखाइनँ होइन यहाँबाट, तर मैले देखाउनलाई रोकेको थिएँ, तर अब त्यो केही त देख्दैन भनेर मैले देखाइनँ, गइहालेँ म। अब भन्ज्याङ आइपुग्यो। यहाँपछि फेरि बाटो, अब यसपछि बाटो हेर्नुहोस्, डेन्जर, डेन्जर भनेको मतलब खत्तम छ बाटो, यस्तो हिलो, बाइक सुलुत सुलुत चिप्लिन्छ। म त सिङ्गल हिँडेको छु होइन, सिङ्गल भएर त्यति प्रब्लम भएन, डबल भएको भए त खत्तम। यहाँसम्म होला। यहाँबाट सायद हामी काठमाडौँ जिल्ला, यो काठमाडौँ जिल्ला नै हो, तल गइसकेपछि हो काठमाडौँ जिल्ला सकिने त, मकवानपुर जिल्ला छोएको त होइन होला। यहाँ अझै तल छ मकवानपुर जिल्ला छ नि जस्तो लाग्छ मलाई। यो पनि काठमाडौँ जिल्ला नै पर्छ होला जस्तो लाग्छ। यहाँ यो भन्ज्याङ नै काठमाडौँ र उसको बोर्डर हो होइन, तल तल छ अर्को एउटा सानो भन्ज्याङ छ, त्यहाँसम्म चाहिँ काठमाडौँ र मकवानपुर। यो ल हेर्नु बाटो यस्तो यस्तो चिप्लो छ यो बाटो, तपाईँ 10-15 भन्दा स्पिडमा कुदाउन सक्नुहुन्न। मेरो 10-15 भन्दा धेरै छैन स्पिड, तर यो चाहिँ पिच गर्नलाई तयार गरे जस्तो बाटो छ, तर पानी परेको भएर यो बाटो खत्तम भएको, सुक्खा ठाउँ सुक्खा भएको भए त यो बाटो फेरि मजाले कुदाउन मिल्थ्यो, किनभने पिच गर्न तयार भएको बाटो जस्तो छ यो। हेर्दै जाउँ है त साथीहरू। जोस यो मैले तपाईँहरूलाई हेटौँडा जाने बाटोहरू धेरैवटा बाटोहरूको मैले भिडियो बनाएको छु। तपाईँले मेरो भिडियो अरू भिडियोहरूमा पनि तपाईँले हेर्नुभयो भने विशेष गरी माता तीर्थको बाटोको चाहिँ तपाईँहरूलाई एकदमै फेरि म अपडेट दिँदैछु। अहिले नयाँ राम्रो बाटो भएको छ होइन, यहाँ हेर्नु त अहिले भर्खर त्यहाँ यहाँ यस्तो छ, यहाँ पनि चिप्लो छ बाटो, एकदमै चिप्लो बाटो भएको छ। यहाँ यो पनि पहिरो खसेको हो यो ठाउँ पनि है। अनि मैले तपाईँलाई भन्दै थिएँ अघि, त्यो स्पिड भयो, के भने उता माता तीर्थको बाटोको अपडेट पनि म गर्दैछु, राम्रो भएको छ। अनि त्यो माता तीर्थको बाटो चाहिँ जम्मा तपाईँ हेटौँडाको बुद्ध चोकबाट तपाईँ यदि के भन्छ गुर्जुधारा निस्किन्छ नि त, गुर्जुधारा निस्किने ठाउँ काठमाडौँको गुर्जुधारा छ नि, अब त्यहाँ निस्किनु भयो भने तपाईँ या तपाईँ नैकापको मुनिको पुल छ नि, त्यो पुलमा निस्किने हो भने ठ्याक्कै तपाईँ जम्मा के अरे जम्मा तपाईँ 68 किलोमिटर मात्रै पर्छ। हेर्नु त, 68 किलोमिटर, 68 किलोमिटर। तपाईँ कलङ्की ठ्याक्कै 70 किलोमिटर पर्छ माता तीर्थको बाटो। त्यसैले त्यो माता तीर्थको बाटो चाहिँ एकदमै सर्ट हो, एकदम सबैभन्दा नजिक हो। मलाई लाग्छ राम्रो पिच हुने हो भने त्यो बाटो त तपाईँ 1.5 घन्टा म भन्छु, तर अब एकदम राम्रोसित साधारण प्रकारले हिँड्यो भने 2 घन्टामा मजाले तपाईँ हेटौँडा पुग्न सक्नुहुन्छ काठमाडौँबाट। त्यस्तो खालको बाटो छ माता तीर्थको बाटो चाहिँ, मतलब नजिकको, सबैभन्दा नजिकको बाटो त्यही हो। त्यसपछि चाहिँ यो फाखेलको जस्तो लाग्छ मलाई, अनि त्यसपछि चन्द्रागिरीको बाटो हो, यो पछि फाखेल पछि, त्यसपछि सिस्नरी हो होइन, सिस्नरीको बाटो छोटो हो, अनि सिस्नरीको बाटो छोटो हो। अनि हाम्रो लागि चाहिँ। तर उयो ल हेर्नु यहाँनिर यस्तो डेन्जर, त्यो बस हेर्नु त, हेर्नु त चिप्ले, ल हेर्नु त स्लिप खाएछ बस, बल्ल बल्ल तानेको छ त्यो बस। अघि मैले यस्तरी आएको छ, त्यहाँ खत्तम छ बाटो। अब कसरी जाने हो त्यो बाटो, कसरी निस्किने जस्तो क्या अलिकति बाटो पनि।
खत्तम छ। ल हेर्नु बाटो, ल हेर्नु बाटो, हेर्नु त बाटो, यो बाटो यस्तो छ, ठाउँ ठाउँमा छ यस्तो, सबै नै यस्तै छ भने पनि हुन्छ। बल्ल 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 बिस्तारै हिँड्ने हो यो, होइन? 10 को स्पिड छ यो त। यस्तो चक्का स्लिप खान्छ। पुरानो चक्का छ भने त खत्तम। मैले नयाँ चक्का हालेको भएर त्यति मेरो बाइक स्लिप खाएको छैन, 2-3 ठाउँमा जति खायो स्लिप खायो, नत्र राम्रै छ। नयाँ नयाँ चक्का हालेको मैले, नयाँ टायर हालेको भएर नयाँ टायरले चाहिँ मलाई अलिक दुःख दिएन, नत्र त पुरानो टायर भएको भए त यो बाटो म आँसु मात्रै झार्न नसक्ने गरी रुन्थ्यो होला हौ। यस्तो डेन्जर यार। सो ल हेर्नु बाटो यहाँ पनि खत्तम छ, धेरै ठाउँहरू यस्तै छ है त। हेर्दै गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला भिडियो। अनि तपाईँ ड्यामसम्म, ड्याम फेरि ड्याममा पुगेँ, त्यहाँ ड्यामको पनि मैले देखाएको छु, पानी सबै सिद्धिएको रहेछ होइन, आधीभन्दा बेसी पानी छैन रहेछ ड्याममा, के अरे कुलेखानीमा ड्याममा त पानी नै रहेनछ। फेरि पानी होला कस्तो, यो बर्सातको टाइममा त पानी बढ्यो होला भनेको त रहेनछ, पानी नै रहेनछ, सब सुकाएको रहेछ हो कुलेखानी ड्याम। सो कुलेखानी ड्यामसम्मको मैले यो भिडियो बनाएको छु, अन्तिमसम्म हेर्नुहोला अनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। साथीहरू, मैले भन्दै थिएँ तपाईँहरू कतिजनाले मेरो भिडियो हेर्नुहुन्छ अनि लाइक पनि गर्नुहुन्छ होइन, अनि कमेन्ट पनि गर्नुभएको छ, तर सब्सक्राइब गर्नुभएको छैन। अनि प्लिज सब्सक्राइब गरिदिनु होला। 1000 भन्दा माथि सब्सक्राइबर भयो भने मेरो मोनिटाइज हुनेछ, अनि म तपाईँलाई रिक्वेस्ट गर्छु। हेर्नु त बाटो यस्तो छ है, बाटो चाहिँ खत्तम छ। त्यसैले मैले भनेको यो बाटो स्किप गर्नुहोला बर्सातको बेलामा। म फेरि पनि तपाईँलाई भन्दैछु, मैले यो बनाएको भिडियो चाहिँ श्रावण महिना 2081 को श्रावण महिनाको हो, अनि यो बर्सातको टाइम हो, यो श्रावण भर्खर भर्खर छोएको टाइम भनौँ न, असारको अन्तिम साउनको पहिलो हप्ता। ल हेर्नु कसरी जाने हो यो। यहाँनिर पनि एकचोटि स्लिप भयो मेरो, यहाँनिर स्लिप भयो। हेर्नु त बाटो हिँड्नै नमिल्ने बाटो, हिलो पानीमा त खत्तमै छ नि। हुन त यो नर्मलै जस्तो लाग्छ मलाई, कस्तो कस्तो हिलो बाटो पनि हिँडेको छु म होइन, नर्मलै हो। तर पनि अब किन दुःख पाउने, अर्को बाटो छ, अल्टरनेटिभ बाटोहरू छ, त्यो बाटो प्रयोग गर्दाखेरि राम्रै हुन्छ भन्ने कुरा हो मेरो चाहिँ खास। हाम्रो नेपालमा यति साह्रो यतिको बाटो कुनै छैन, अरू हेरिकन त होइन, कति ठाउँमा कस्तो कस्तो डेन्जर बाटोहरू हामी देखिरहेछौँ। नेपाल सरकार खै के हो यहाँ, हाम्रो सरकारले, हाम्रो देशको नेताहरूले यस्तो कुराहरू कहिले ध्यान दिने होला। लोकल सरकारले पनि यसलाई ध्यान दिएर अलिकति परिश्रम गर्यो भने हुन्थ्यो होला होइन, दुःख पाउँदैन थियो होला जनताहरूले। हाम्रो नेपालमा भिजन भएको नेता आवश्यक छ। म यस्तो गर्छु, म देशको लागि यो गर्छु भन्ने एउटा पूर्ण भिजन, दर्शन बोकेर आउनुपर्छ अनि मात्र। अनि हाम्रो के भन्छ बाइबल धर्मशास्त्रमा एउटा खण्डमा मैले पढेको थिएँ, त्यहाँ चाहिँ के भन्छ दर्शन बिना चाहिँ मानिसहरू तितर बितर हुन्छ भनेछ के। दर्शन छैन भने मानिसहरू तितर बितर हुन्छ अरे। त्यसैले हाम्रो देशको दर्शन नभएको कारण पनि हाम्रो मानिसहरू, हाम्रो देशका जवानहरू तितर बितर भएका छन्। विभिन्न देशमा, अर्का अरूहरूको देशमा गएर जीवन बिताइरहेको छ, आफ्नो परिवारसँग बस्न पाएको छैन, तितर बितर भएको अवस्था नै छ नि त होइन। त्यसैले दर्शन छैन हाम्रो नेताहरूको, अनि दर्शन नभएपछि चाहिँ यस्तो हुन्छ। त्यसैले दर्शन चाहिन्छ, भिजन चाहिन्छ होइन, भिजन भएको लिडर चाहिन्छ। एक प्रकारले भन्दा म बालेनलाई सपोर्ट त गर्छु, तैपनि बालेन जस्तो भनौँ न, मेयर बालेन जस्तो मान्छे हुनु आवश्यक छ। एउटा भिजन, म यो गर्छु भनेर होइन, यसरी काम गर्छु। अब उहाँलाई सपोर्ट गर्नेहरू त नहोला, तर पनि उसले प्रयास गर्यो भने केही न केही त चेन्ज हुन्छ नि। अनि त्यो देखेर नै फेरि जनताले पछि होइन माया गर्छ, अर्को पटक पनि दिन्छ। यहाँ हेर्नु, ल हेर्नु, यो पुरा पहिरो गएको छ यहाँ, खत्तम छ, यहाँ पनि पहिरो गएको छ। अलिकति मात्र यो ढलानको बाटो, धेरै नै छ। खुसी हुने ठाउँै छैन कि, आहा राम्रो बाटो आयो भनेर खुसी हुने ठाउँै छैन, ठाउँै छैन कि। तपाईँ कुलेखानी ड्यामसम्म पुग्दाखेरि यत्तिकै हो, एक दुई ठाउँमा अलिकति त्यो सुक्खा त्यो चिप्लिने चाहिँ छैन, तर यत्तिकै हो बाटो। कति ठाउँमा चिप्लिने छैन, नत्र यत्तिकै हो बाटो, खत्तम छ। ल हेर्नु, पहिरो गएको, पहिरो त ठाउँ ठाउँमा गएको छ, यहाँ पनि पुरै तल झरेको छ, खत्तम भएको छ, खत्तम भएको छ बाटो। ल हेर्नुहोस्, एउटा दुईवटा कुराहरू पनि गरौँ न होइन, हिँड्दै गर्दा यो बाटो हेर्दै गर्दा छोरा मान्छे होइन, साथी दुई प्रकारको साथी हुन्छ अरे नि त होइन। ल हेर्नु त बाटो अझै यहाँ पनि खत्तम भएको छ, ल यहाँ पनि गयो बाटो, ल हेर्नु पुरै भर्खरै झरे जस्तो छ यो, तै पुरा बन्द भएन बाटो। अनि दुई प्रकारको साथी हुन्छ अरे नि होइन। एउटा साथी चाहिँ उफू जस्तो अरे होइन, जतिसुकै नराम्रो गरे पनि त्यसले चाहिँ हामीलाई गुलियै दिन्छ अरे के, त्यो चाहिँ कहिले पनि नराम्रो गर्दैन अरे, सधैँ गुलियो दिन्छ अरे के। एउटा साथी चाहिँ एक प्रकारको साथी। अर्को एउटा साथी हुन्छ अरे, साथ चाहिँ दिइरहेको छ अरे, चप्पल जस्तो हुन्छ अरे के, चप्पल जस्तो होइन, पुरा साथ चाहिँ दिन्छ तर पछाडिबाट हिलो छ्यापिरहेको छ अरे के होइन। यो हरिवंश आचार्यले भन्नुभएको कुरा हो, यो मेरो कुरा होइन है। अनि यो एकदमै भाइरल कुरा, मन छुने कुरा। अनि अर्को चाहिँ मैले तपाईँलाई मलाई चाहिँ एउटा यहाँ ल यो पनि बाटो ल हेर्नुहोस्, खतम छ बाटो त, बाटो त रिकमेन्डेसन नै गर्न सकिन्न क्या यो बाटो बर्सातमा हिँड्नुहोस् भनेर प्रियहरू। यो बाटो चाहिँ तपाईँहरू हिँड्दै नहिँड्नुहोस्, यति दुःख छ, गाह्रो छ, गाह्रो छ। अनि म चाहिँ एउटा कुरा भन्छु होइन, जहिले पनि तपाईँले सरसापट त गर्नुपर्छ है, तपाईँ ऋण तिर्न सक्नुहुन्न भने सापट नमाग्नुहोस् भन्छु म होइन। बरु ऋण तिर्न सक्नुहुन्न भने चाहिँ तपाईँले बरु सहायता माग्नुहोस्, सहायता लिनुहोस्। या अर्को उल्टो अर्को अर्थमा भन्नुपर्दा तपाईँ मान्छेलाई ऋण नदिनुहोस् भन्छु म होइन। मान्छे हेरेर ऋण नदिनुहोस्, बरु मान्छेहरूलाई तपाईँले के गर्नुहोस्, सहायता गर्नुहोस्, नफर्काउने गरी क्या। तपाईँको औकात कति छ होइन, त्यो अनुसार तपाईँ सहायता गर्नुहोस्, त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है मलाई। जस यो पनि एउटा सजेसन, सबैजनाले त्यो गर्नुपर्छ भन्ने पनि छैन, कति ठाउँमा सापट पनि खाँचो पर्छ। तर मलाई चाहिँ के लाग्छ भने सापट गर्नु चाहिँ साह्रै, किनभने तपाईँले एकचोटि सापट दिनुहुन्छ, तपाईँले दसौँ सयौँचोटि नै भनौँ न होइन, सयौँचोटि फिर्ता माग्नुपर्छ, तपाईँ भिखारी जस्तै हुन्छ। बरु तपाईँ के गर्नुहोस्, दान दिनुहोस् क्या, सक्ने जति तपाईँले जति सक्नुहुन्छ त्यति चाहिँ, ल मलाई चाहिँदैन तिमीलाई सहायता, म मेरोबाट यति हो, म काम चलाउन सक्दिनँ, तर म सहायता चाहिँ यति गर्न सक्छु, तपाईँले यसबाट तपाईँको आफ्नो काम चलाउनुहोस् भनेर सहायता गर्ने बरु होइन। त्यसले गर्दा तपाईँ माग्नु परेन, माग्ने त हुनु परेन, फिर्ता आशा भएन, फिर्ता भएन, तपाईँलाई चिन्ता भएन, माग्न हिँड्नु परेन, खुट्टाले दुःख भएन, झगडा भएन होइन, थुप्रै कुरा हुन्छ नि त। त्यो भएर मलाई चाहिँ के लाग्छ भने मानिसहरूलाई सापट दिनुको सट्टा सहायता दिनुहोस्, सहायता गर्नुहोस्। ल हेर्नुहोस् बाटो, this is the road, it is very nice road. So हामी लगभग लगभग अब चाहिँ कति छ क्या फेरि बाटो लामै लाग्छ यो उताको मलाई माता तीर्थको बाटो हिँडेको बानी भएर होला, माता तीर्थको बाटो म धेरै हिँड्छु। यसपालि चाहिँ मलाई त्यहाँबाट जान डर लाग्यो, किनभने माथि यता देउराली होइन, देउराली नै भन्छ माथि भन्ज्याङभन्दा अलिकति मुनि चाहिँ एक ठाउँमा चाहिँ पहिरो गइरहेको छ क्या, साँघुरो छ, एकदमै डेन्जर छ त्यो बाटो माता तीर्थको। त्यो एउटा एक ठाउँमा यस्तो डेन्जर छ, मेरो अर्को भिडियोमा म त्यो ठाउँ देखाउँछु तपाईँलाई, यस्तो डेन्जर छ। त्यसले गर्दा म उताको बाटो गइनँ यसपालि, किनभने त्यहाँबाट फेरि फर्किनु पऱ्यो भने गाह्रो हुन्छ भनेर यो बिहानै हिँडेको म 6 बजेको हिँडेको आज यहाँबाट काठमाडौँबाट म लगभग 5 बजे भनौँ न, 5 बजे निस्केको, र घरबाट त म 4 बजे निस्केको भनौँ न होइन। म त बल्खुबाट 5 बजे थियो होला, फर्पिङबाट 5:30 बजीतिर निस्केको। अनि मलाई हेटौँडा चाहिँ आज 9 बजेभित्र पुग्नु छ। सो भर्खर 6, 6:15, 6:30 भइराखेको छ। ल हेर्नुहोस्, अब यो यस्तो छ बाटो है, हिँड्नै सकिन्न, अब रोक्नु पऱ्यो नि। ओके, ल बाटो गाह्रो छ, स्लो जानु पऱ्यो, ठिक छ। अनि अर्को चाहिँ जस्तै एउटा अर्को कुरा पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु साथीहरू। तपाईँले जुन हाम्रो यो भिडियोहरू छ नि, सेयर गर्नलाई तपाईँले गाह्रो भयो भने सेयर नगर्दा पनि समस्या त लाग्दैन मलाई, सेयर पनि गर्न त बेस्ट हो साथीहरूले भनौँ। तर मलाई त कस्तो लाग्छ भने देखाउने दाँत मात्र लाग्छ धेरै मान्छेहरू साथीहरू, मलाई कसैमाथि विश्वासै लाग्दैन मलाई आजकल। अनि देखाउने दाँतबाट अगाडि चाहिँ ठिक्क पार्छन्, पछाडि कसैले सेयर गरेको कमेन्ट गरेको आफ्नै साथीहरूले पनि गरेको मैले देखेको छैन, त्यस्तो छ होइन। त्यसैले मलाई सपोर्ट गरिदिनुहोस् प्लिज, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, विशेष गरी सब्सक्राइब चाहिँ गरिदिनु होला अनि लाइक गरिदिनु होला। यसपालि यो भिडियोले चाहिँ सब्सक्राइबर 1000 कटाउने योजना इच्छा राखेको छु, च्यालेन्ज भनौँ न। तपाईँहरूले गरिदिनु भयो भने मेरो पक्का पनि 1000 हुनेछ सब्सक्राइबर। ल अब कसरी जाने यो बाटो, कसरी निस्किने, यस्तो त कति आयो आयो यो बाटो त है। यहाँनिर रोकियो, स्टार्टै बन्द भयो यार। त्यही त। अब यहाँबाट चाहिँ लगभग नराम्रो छैन जे होस् होइन। यहाँबाट चाहिँ यस्तो हिलो बाटो आउँदैन। अब कटेपछि भन्ज्याङ छ यहाँनिर, फाखेल भन्छ नि त, यही ठाउँ हो होइन। यहाँबाट कटेपछि चाहिँ कलङ्कीसम्म, यता पनि एउटा कलङ्की भन्ने ठाउँ छ, यहाँदेखि पुरै ड्यामसम्म नै, कुलेखानीसम्म नै त्यति नराम्रो छैन, एक दुई ठाउँमा। अदरवाइज यो चिप्लेर लड्ने ठाउँ यहाँनिर अलिकति छ, यो कटेपछि चाहिँ राम्रो छ है त साथीहरू। यहाँबाट चाहिँ अलिकति राम्रो छ, यो पछि चाहिँ बाटो ठिकै छ, जस राम्रो भन्नाले राम्रो अति राम्रो होइन, र एकदमै ठिकै ठिकैको बाटो छ यहाँ पछि चाहिँ। अब बल्ल अनि लगभग भनौँ न मैले चाहिँ 33 आधा घन्टा चाहिँ दुःख पाइयो, आधा घन्टाको यात्रा भयो, दुःखको यात्रा, आधा घन्टा चाहिँ पुरै समस्यापूर्ण बाटो हिँडियो। यो आधा घन्टा लाग्ने ठाउँ नै होइन। जम्मा तपाईँ यो बाटो राम्रो भएको भए जम्मा तपाईँ 10 मिनटमा कट्ने ठाउँ हो क्या त्यो होइन, त्यति मात्रै हो त्यो। अब चाहिँ हामी के भन्छ, हामी कुलेखानी आउनलाई यहाँबाट 5-6 किलोमिटर छ कि 6 किलोमिटर 7 किलोमिटर जति छ यहाँबाट। अनि यहाँबाट जुन माता तीर्थबाट आउने बाटो छ, माता तीर्थबाट आउने बाटो मिल्ने ठाउँ आइपुग्छ। मैले तपाईँलाई यो पनि देखाउन चाहेको खास यो बाटोमा माता तीर्थबाट आउँदाखेरि चाहिँ कहाँनिर निस्किन्छ त भन्दाखेरि यहाँनिर निस्किन्छ भनेर म तपाईँलाई देखाउँछु एकैछिन है त। दुई धेरै छैन, मलाई लाग्छ 10 सेकेन्ड 10-15 सेकेन्डभित्र आइपुग्छ है त। यहाँ पनि अलि चाहिँ बाटो बिग्रि नै छ, तर धेरै छैन। जस यो अब यो पनि अब उताको भन्दा त राम्रै हो नि जस्तो खत्तम छ। यहाँ पनि झरेको छ एक दुई ठाउँमा त, हो, यहाँ चाहिँ अब यसै गरी ढलान अलि धेरै छ अनि यहाँ 2-3 किलोमिटर त्यसपछि अलि तल गएपछि चाहिँ फेरि बाटो उस्तै छ है त। हो, यहाँनिरबाट अब आउन लाग्यो है त। एकैछिन 20 सेकेन्ड भनेको धेरै नै लाग्यो क्या, 1 मिनट जति लाग्छ कि क्या हो, 1 मिनट लाग्छ जस्तो छ, अझै 1 मिनट है त, अझै 1 मिनट, 1-1.5 मिनट लाग्छ होला तल पुग्नलाई। एउटा खोस आउँछ, त्यहाँनिर आइपुग्छ क्या माता तीर्थको बाटो। त्यहाँबाट माता तीर्थ, त्यहाँबाट ठ्याक्कै तपाईँ गुर्जुधारा निस्किनलाई यहाँनिरबाट मलाई लाग्छ तपाईँ बेसीमा आधा घन्टामा पुग्नु, आधा घन्टा पनि लाग्दैन के गुर्जुधारा। हेर्नु त, यता म फर्पिङबाट यहाँ आइपुग्नलाई मलाई लगभग लगभग 40 मिनट लाग्यो होइन। यहाँ मैले पुरा भिडियो गरेकै होइन यो होइन, अझै पुरा भिडियो गरेको भए त यहाँ धेरै नै भइसक्यो। यो त लगभग लगभग 1.5-2 घन्टा, ए के अरे सरी, यो त लगभग कति 1 घन्टा चान्चुनको मैले सर्ट गरेको छु होइन। त्यसकारण उताको बाटो आधा घन्टामा तपाईँ, आधा घन्टा नभनौँ, आधा घन्टामा तपाईँ पुग्नुहुन्छ कि ल, आधा घन्टामा तपाईँ गुर्जुधारा पुग्नुहुन्छ। उताको माता तीर्थको बाटो छ नि, त्यो बाटो अब आइपुग्यो। यहाँनिर पनि पहिरो गएको रहेछ, एकदमै डरलाग्दो। सायद यहाँ बाटो बनाइरहेको छ, माथि जाने बाटो रहेछ यताबाट लेफ्टतिरबाट भएर हो। अब यहाँनिर आइपुग्यो ल हेर्नु। हो, यो बाटो छ नि, हो यता देख्नुभयो नि, ऊ यताबाट आएको हेर्नु त, उता काटेछ। हो त्यो बाटो हो, त्यो बाटो यहाँनिर यो बाटोमा आएर जोडिन्छ। यो चाहिँ हो। यहाँ मैले सोध्छु है त यो मान्छे, यो दाइलाई यहाँ यो अहिले मोटरसाइकल गयो नि, हो त्यो बाटो हो, त्यो बाटो चाहिँ माता तीर्थ निस्किन्छ। यहाँबाट आधा घन्टामा माता तीर्थ निस्किन्छ। ल कति नजिक होला तपाईँ विचार गर्नुहोस् त। भनेपछि तपाईँ आधा घन्टा होइन होला, 45 मिनट भनौँ, 45 मिनट, किनभने ड्याम पुग्नलाई ल 45 मिनटमा तपाईँ यहाँबाट पुग्नुहुन्छ ल काठमाडौँदेखि त्यहाँ। अनि सोधेर म गएँ यो बाटो। अब यहाँनिर निस्केपछि तपाईँ चाहिँ यो माता तीर्थबाट यही बाटोमा जोडिन्छ र कुलेखानी निस्किन्छ, ड्याम निस्किन्छ है त। अब यहाँसम्म चाहिँ छ, यहाँ पुल कटेपछि चाहिँ फेरि बाटो उस्तै उस्तै आउँछ। अब लगभग लगभग यहाँबाट 5 किलोमिटर छ, 5 किलोमिटर छ, तर 10 मिनटको बाटो हो यो, 10-15 मिनटको बाटो छ। 5 किलोमिटर तर 5-15 मिनट लाग्छ, नत्र राम्रो बाटो भयो भने त 5 मिनट त हुने हो, 6 मिनट 7 मिनटमा सकिनुपर्ने, तर 15 देखि 16 मिनट लाग्छ यहाँदेखि यो पुल कटेपछि यहाँनिर यहाँबाट कुलेखानी ड्याम निस्किनलाई। यहाँ छेउमा अब 5 किलोमिटर पछि चाहिँ कलङ्की भन्ने ठाउँ हुन्छ, यहाँ पनि कलङ्की भन्ने ठाउँ रहेछ, अनि त्यहाँ हुन्छ। त्यहाँबाट चाहिँ है त। ओके साथीहरू, फेरि पनि एकपट्टि म तपाईँहरूलाई बिन्ती गर्छु, यो पटकको भिडियो तपाईँहरूले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् होइन, कस्तो लाग्यो भिडियो, के के तपाईँ चाहनुहुन्छ या के कुराहरू मैले कसरी भिडियोहरू बनाऊँ होइन, त्यो पनि अब मसित चाहिँ यो मैले चाहिँ ठाउँ ठाउँमा रोकेर त्यो मसित टाइम हुन्न, म एकदमै सर्ट टाइममा यात्रा गर्छु। भनेको मतलब जस्तो मलाई हेटौँडा जानु छ, हिजोको दिन यात्रा गर्नुपर्ने हो, आजै बिहान म यात्रा गरेँ यहाँ होइन, अनि मलाई आज फेरि 9 बजे त्यहाँ पुग्नुपर्छ, त्यसरी मतलब सर्ट टाइम राखेर म यात्रा गर्छु। त्यो भएर ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा यस्तो छ यस्तो छ भनेर चाहिँ मैले भन्न पाएको छैन होइन, त्यस्तो खालको प्रकारले चाहिँ भिडियो बनाउन पाएको छैन। अनि यहाँबाट अलिकति बाटो राम्रो छ, अब जस ड्यामसम्म राम्रो बाटो छ है त। त्यहाँ ड्याम कुलेखानी ड्याम पुग्ने बेलामा पनि त्यहाँनिर अर्को चाहिँ त्यो चन्द्रागिरीबाट आउने बाटो चाहिँ मार्खु होइन, चन्द्रागिरी चितलाङ भएर जुन चन्द्रागिरी चितलाङ मार्खु अनि भेडी फार्म अनि मार्खुबाट अनि कुलेखानी ड्याम आइपुग्ने बाटो पनि म तपाईँलाई देखाउँछु है, त्यो पनि आउँछ। अब त्यो चाहिँ जोडिने ठाउँ अघि चाहिँ माता तीर्थबाट आएको बाटो जोडिएको बाटो भयो, त्यहाँ तल अब आउने बाटो ड्यामको अगाडिको बाटो चाहिँ उता चन्द्रागिरीको बाटो चितलाङ, अनि त्यसपछि भेडे फार्म मार्खु, अनि त्यसपछि कुलेखानी ड्याम आउने बाटो चाहिँ अर्को छ, त्यो पनि म तपाईँलाई देखाउँछु है त। अब 5 मिनटको बाटो छ, 5 मिनट मैले भिडियो बनाएको छु। फेरि पनि साथीहरूलाई रिक्वेस्ट गरेँ मैले, यहाँनिर चाहिँ मलाई राम्रो लाग्छ यो ठाउँ, पिसफुल छ, यहाँ बसेर चिया खान सकिन्छ, राम्रो छ यो ठाउँ, मनपर्छ मलाई। तर मैले कहिले पनि चिया खाएको छैन। हेर्नु त पानी नै पानी, यो पानी यसो पास हुने ठाउँ भइदियो भने त्यो राम्रो हुन्थ्यो, बाटोमा पानी नबस्यो भने बाटो बिग्रिँदैन थियो होइन। यसरी पानी चाहिँ सडकमा बस्नु हुँदैन है, सडकबाट पानी चाहिँ बाहिर निस्किनुपर्छ, तब मात्र सडक चाहिँ बिग्रिँदैन। वास्तवमा इन्जिनियर हाम्रो नेपालको खोइ कस्तो इन्जिनियर हो, कस्तो इन्जिनियर हुन्छन्, बाटोमा पानी जम्मा हुने गरी बाटो बनाउँछन्। इन्जिनियर पनि कहाँ पास गरे हो, के भन्छ यसलाई, इन्जिनियर नै भन्छ होइन, बाटोको इन्जिनियर। अब कलङ्की आइपुग्न लाग्यो, यता पनि कलङ्की छ है। अनि मैले यो ठाउँलाई भन्छ कलङ्की भन्छ खास यसलाई, यही ठाउँ हो कलङ्की भन्छ यो ठाउँलाई। ल हेर्नु कलङ्की हो यो होइन, हाम्रो काठमाडौँको कलङ्की होइन यो, मकवानपुरको कलङ्की हो। बच्चाहरू साइनहरू गरिरहेछ, जस भ्लग मन पराउँछ बच्चाहरूले पनि है, स्कुलको बच्चाहरू है। हात गरिहाल्यो, हात गयो। ओके, अब धेरै छैन, अब जम्मा 3 मिनटभित्र म तपाईँलाई कुलेखानी ड्यामसम्मको देखाउँछु अनि सकियो। जस कुलेखानी ड्यामसम्म हेर्नु होला, कुलेखानी ड्याम सुकेको थियो पनि हेर्नु होला, देख्नु भएको छ कि छैन पहिला सुक्दाखेरि कस्तो हुँदो रहेछ भनेर। अनि पानी नहुँदाखेरि कुलेखानी ड्याम कस्तो हुन्छ, पानी त छ तर धेरै कम्ती क्या, एकदमै थोरै पानी, एकदमै थोरै, यति थोरै कि पानी नै नभए जस्तो, किनभने धेरै देखेको बानी भएर होला हामीलाई थोरै। बाटो त यहाँसम्म नै खत्तम छ बाटो, तर जे होस् माता तीर्थको बाटो आयो भने यति धेरै हिलोहरू चाहिँ छैन है फाखेलको बाटो भन्दा। माता तीर्थको बाटोमा चाहिँ यस्तो फाखेलको बाटोमा जस्तो हिलो चाहिँ हुँदैन त्यहाँ। त्यहाँ चाहिँ तपाईँ एक दुई ठाउँमा पहिरो जाने डर छ, तर बाटो चाहिँ फेरि चिल्लो छैन। हो यसलाई यहाँनिर बाटो, यहाँनिर लेफ्ट यो बाटो छ, लेफ्ट बाटो यहाँ एकछिन है त, रोकौँ है त। यता जुन लेफ्ट बाटो छ नि यो पनि जान्छ तल सिस्नरी होइन, तल ड्याममा नगइकन होइन जाने बाटो भयो त्यो चाहिँ लेफ्टतिर जाने बाटो, पिचै पिच छ त्यो बाटो। अब यहाँबाट पिचै पिच हो, कतै समस्या छैन। यहाँबाट हेटौँडासम्म दामी पिच हो। अब यो चाहिँ कुलेखानी ड्याम, ओ सरी, यहाँ के अरे चितलाङबाट आएको बाटो चाहिँ यहाँनिर जोडिन्छ, यहाँनिर जोडिन्छ। अघि मैले ठ्याक्क स्टार्ट भएको ठाउँमा जोडिन्छ, यहाँनिर आएर जोडिन्छ है। के अरे चितलाङबाट आउने चन्द्रागिरीको बाटो चाहिँ। ल हेर्नुहोस् ड्याममा पानी छैन, ल हेर्नु त कति थोरै पानी माथि छ नि त्यो ड्याम, माथिको ड्यामसम्म हुन्थ्यो पानी चाहिँ के, त्यति धेरै हुने पानी छैन, यहाँ पानी नै छैन। ल लगभग सक्यो भिडियो। अहिलेसम्म हेर्नुभएको, अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। प्लिज प्लिज ल हेर्नु पानी हेर्नु त कति कम्ती पानी। कुलेखानी ड्याम हाम्रो नेपालको सान भनौँ न, तर अब कति धमिलो के फेरि पानी यति धमिलो छ। अरू बेला त कति सफा हुन्छ है, अहिले त पानी धमिलो पनि छ। सो धन्यवाद साथीहरू, तपाईँले हेर्नुभएको लागि, भिडियो हेर्नुभयो अन्तिमसम्म। सब्सक्राइब गर्नुहोस्, मेरो यो च्यालेन्ज छ योपटक होइन, मेरो साथीहरूले भन्नुभएको छ ल देखाउनुहोस् त तपाईँको 1000 सब्सक्राइब पुर्याउनुहोस् त भन्नुभएको छ। प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, तपाईँको इच्छा पुरा होस्।